नेपालको संविधानलाई रक्षा गर्दै यसलाई गतिशील बनाउनका लागि तपाईहरू सशक्त ढङ्गले लागि पर्न सक्षम बन्नुहोस्। अनि त्यस्तै गरेर नेपाली नागरिकहरूका हक, हित र अधिकारलाई स्थापित गर्नका लागि तपाईहरू लागि परिदिनुहोस्। मेरो यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा तेह्रथुमले अग्रज पत्रकारहरूलाई पुरस्कृत गर्ने कार्यक्रम पनि अगाडि बढायो। यो महत्त्वपूर्ण कार्यक्रमबाट पुरस्कृत हुनुहुने सबै पत्रकारहरूलाई म यो मञ्चबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले यो तेह्रथुम जिल्लाको विकास र समृद्धिका लागि सक्षमतापूर्वक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। मैले पनि त्यो प्रतिबद्धता जाहेर गरेको छु। त्यो प्रतिबद्धतालाई पुरा गर्नका लागि अघि प्रतिनिधि सभाका सदस्य मान्य सीता गुरुङले पनि आफ्नो मन्तव्यमा व्यक्त गर्नुभएको छ। अनि त्यस्तै गरेर तेह्रथुम प्रदेश सभा 2 का मान्य सदस्य दुर्गा प्रसाद चापागाईले पनि आफ्नो मन्तव्यमा त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँहरूले पनि त्यो थाहा पाइराख्न जरुरी छ। त्यो के हो भने हामी तिनटै मान्यहरू समन्वयात्मक ढङ्गले यो तेह्रथुम जिल्लाको विकास र समृद्धिका लागि सहमतिका साथ अगाडि बढ्नेछौँ भन्ने कुरा हामीले प्रतिबद्धता गरेका छौँ। आज हामी पत्रकारहरू सामान्यमा पनि त्यो प्रतिबद्धता गरिरहेका छौँ। त्यसैले हाम्रो बीचमा विकास र समृद्धिको लागि मत ऐक्यता हुने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। मैले पनि यो कुरालाई फेरि दोहोऱ्याएँ। म जिल्लावासीले जुन विश्वासले मलाई विजयी गराउनु भएको छ त्यो विश्वासलाई म खच्किन दिने छैन। अनि त्यस्तै गरेर त्यो विश्वासलाई अविश्वासमा परिणत हुन दिने छैन। म यो कुराको पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले आफ्नो निर्वाचित भूमिकालाई निर्वाह गरिरहँदाखेरि पत्रकारिताको क्षेत्रमा पनि आगामी दिनमा योजनाबद्ध ढङ्गले साथ सहयोग गरेर अगाडि बढ्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। तर मेरो के अनुरोध छ यहाँहरूलाई भने यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुँदाखेरि यो भ्रष्टाचार र घुसखोरी अन्त्य गर्नका लागि यहाँहरूले पनि लाग्नुपर्छ। मैले आफ्नो उम्मेदवारीलाई जनता समक्ष प्रस्तुत गर्दा घुसखोरी र भ्रष्टाचारीलाई खबरदारी गर्नका लागि मैले उम्मेदवारी दिएको छु भनेको छु। त्यसो भएको कारणले गर्दा म भ्रष्टाचार गर्दिन। त्यस्तै मैले जति आफ्ना गतिविधिहरू अगाडि बढाउनेछु पारदर्शी ढङ्गले अगाडि बढाउने कुराको विश्वास पनि यहाँहरूलाई दिन चाहन्छु। त्यसो भएको कारणले गर्दा यहाँहरूले पनि त्यस कार्यमा साथ सहयोग गर्दै जिल्ला, राष्ट्र र समाजमा न्यायिक सुशासन स्थापित गर्नका लागि तपाईहरू पनि लागि परिदिनुहोस्। म हार्दिकतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूको सक्रिय भूमिकाको मैले आवश्यकता महसुस गरेको छु। यहाँहरूले मिथ्याङ्क सहितको समाचारलाई प्रश्रय नदिनका लागि म अनुरोध गर्छु। त्यस्तै गरेर पित पत्रकारितामा यहाँहरूको ध्यान नगई समाजमा रहेका विकृति विसङ्गति अन्त्यका लागि यहाँहरूको ध्यान पुगोस्।
मैले समाजका विकृति र विसङ्गति हटाउनका लागि यहाँहरूको यथेष्ट मद्दतको आवश्यकता महसुस गरेको छु। त्यसका लागि सबै पत्रकारहरू लागिदिनका लागि मेरो विनम्र अनुरोध पनि छ। अघि पत्रकार मित्रहरूले पत्रकारका समस्याहरू अहिले पनि समाधान भएका छैनन्। सङ्घीयताको प्रावधानमा पत्रकारहरूलाई समेटिएको छैन। त्यसैले आगामी दिनमा पत्रकारहरूलाई पनि यो सङ्घीयताको प्रावधानमा समेटिने व्यवस्था हुन सकोस् भन्ने कुरा यहाँहरूले राख्नुभएको छ। म यो तपाईँहरूको मागलाई प्रदेश सभामा लैजानका लागि लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तेह्रथुम जिल्लाका पत्रकारहरू अब्बल बन्न जरुरी छ। त्यसका लागि तपाईहरूले आवश्यक सिप, आवश्यक सक्षमता प्राप्त गर्न सफल बन्नुहोस्, मेरो हार्दिक शुभकामना छ। यी बिग मिडिया हाउसेसहरूबाट तपाईहरू प्रभावित नहुनुहोला। तिनीहरूले तपाईहरूलाई चाहिँ कमजोर बनाउनका लागि लाग्नेछन्। त्यसमा सचेत हुनका लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अन्त्यमा यस महत्त्वपूर्ण कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आमन्त्रण दिनुभयो, आतिथ्यता प्रदान गर्नुभयो, बधाई र सम्मान ज्ञापन गर्नुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ राख्ने अवसर समेत प्रदान गर्नुभएकोमा फेरि पनि तपाईहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।